न्युज ब्रिफिङमा आज हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डीपी अर्याल सभामुख बनेपछि नेपाली संसदमा देखिन सक्ने सम्भावित परिदृश्य र राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पर्न सक्ने प्रभावका बारेमा चर्चा गर्दैछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डीपी अर्याल सभामुख बन्ने निश्चित भइसकेको छ। अब प्रश्न उठ्न थालेको छ, उहाँको नेतृत्वमा संसद कतातिर जाला अनि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र कस्तो प्रभाव पर्ला। व्यावसायिक पृष्ठभूमिबाट आएका अर्यालका लागि सङ्घीय संसदको सभामुख बन्नु केवल पद होइन, ठूलो जिम्मेवारी र परीक्षा पनि हो। उहाँको यस अगाडिको अनुभव र जिम्मेवारी एक खालको थियो भने अहिले सम्हाल्न लागेको जिम्मेवारी अर्को खालको छ। त्यस कारणले उहाँले त्यो खालको जिम्मेवारी सम्हाल्न सक्नुहोला कि नहोला भन्ने प्रश्न र चर्चा पनि उठिरहेको छ। संसद भनेको दलहरूको प्रतिस्पर्धा मात्र होइन, समन्वय, सन्तुलन र संवादको साझा मञ्च पनि हो। यही सन्दर्भमा संसदका ज्येष्ठ सदस्य कार्यवाहक सभामुखको रूपमा संसद चलाउँदै गर्दा अर्जुन नरसिंह केसीले भन्नुभएको थियो, संसदलाई समाधान सभा बनाऊ। यस मान्यतालाई र यस भावनालाई आगामी सभामुखले मार्गदर्शकको रूपमा अगाडि सार्नुपर्ने देखिन्छ। तर यहाँ एउटा गम्भीर प्रश्न उठेको छ उहाँको अभिव्यक्तिलाई लिएर। सभामुख बन्नु अघि अर्यालले व्यक्त गर्नुभएको थियो, मुलुकलाई प्रतिपक्षीविहीन बनाउनुपर्छ। यो अभिव्यक्ति सभामुख बन्न लागेका व्यक्तिले प्रकट गर्ने कुरा त के, सोच्न पनि नमिल्ने विषय हो। सभामुख भनेको सबैभन्दा पहिले निष्पक्षताको प्रतीक हो। विशेष गरी संसदमा प्रतिपक्षीको आवाजलाई सम्मान गर्नु उहाँको पहिलो कर्तव्य हुन्छ। अन्तर्राष्ट्रिय अभ्यास पनि के छ भने सरकार बहुमतको हुन्छ, तर संसद अल्पमतमा अर्थात् विपक्षीको पनि उत्तिकै हुन्छ। यदि सभामुखले विपक्षीको विश्वास जित्न सकेनन् भने संसद चल्दैन र संसद चल्न नसक्नु भनेको सरकारको नीति, कार्यक्रम र योजनाहरू अगाडि बढ्न नसक्नु पनि हो र सरकारको काम कारबाहीमा पनि यसले प्रत्यक्ष असर पार्छ। यसै सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संसदलाई सरकारलाई खबरदारी गर्ने संस्थाको रूपमा अगाडि बढाउनु पर्छ भनेर संसदको पहिलो बैठकमै भन्नुभएको छ। यो उहाँको अभिव्यक्ति लोकतान्त्रिक अभ्यासको मूल मर्म र भावना अनुसार नै छ। यसलाई सभामुखले पनि व्यवहारमा उतार्नुपर्ने चुनौती छ र यसलाई आत्मसात गर्नुपर्ने देखिन्छ। डीपी अर्याल सभामुख बनेपछि पार्टीभित्र पनि यसको प्रभाव पर्ने देखिन्छ। डीपी अर्याल सभामुख बन्दा रासोपाभित्रको शक्ति सन्तुलनमा पनि असर पर्छ कि भन्ने आशंका गर्न थालिएको छ, किनकि उहाँ कार्यकारी राजनीतिबाट बाहिरिसक्नु भएको छ, अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापतिको जिम्मेवारीबाट निस्किसक्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापतिको रूपमा उहाँले रवि लामिछानेको मुख्य पिल्लरको रूपमा काम गर्नुभएको थियो। उहाँ बाहिरिँदै गर्दा रवि लामिछानेलाई एउटा मुख्य पिल्लर र एउटा मुख्य सहयात्री गुमेको जस्तो हुन सक्छ। गृहमन्त्री बन्ने चर्चामा रहेका अर्याललाई सभामुख बनाउनु रणनीतिक निर्णय हो कि बाध्यकारी अवस्था हो भन्ने चर्चा पनि सुनिन्छ। यसले पार्टीभित्र दीर्घकालीन असर पर्न सक्छ, खास गरेर रवि लामिछानेलाई भन्ने चिन्ता व्यक्त गरिएको छ। यदि भविष्यमा पार्टीभित्र विभिन्न धाराहरू देखे र द्विपक्षीय अन्तरसङ्घर्षहरू देखिए भने नेतृत्वमा दबाब बन्न सक्छ, रवि लामिछानेलाई कमजोर बनाउन सक्छ। यद्यपि हाल यस्तो सङ्केत देखिएको छैन, तर राजनीतिमा जे पनि हुन सक्छ भनेर पूर्वानुमान गर्न भने पछि पर्नु हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीबाट यसअघिको संसदमा उपसभामुख बन्नुभएकी इन्दिरा राणालाई नै सभामुख बनाउन सक्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीले। त्यसो गरेको भए डीपी अर्यालसँगको शक्ति रवि लामिछानेसँग बाँकी नै रहन्थ्यो। त्यसैले महिला, जनजाति र समावेशिताको सशक्त सन्देश दिन सक्थ्यो इन्दिरा राणालाई सभामुख बनाएर राष्ट्रिय स्वतन्त्र पार्टीले। तर त्यो सन्दर्भलाई अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले गुमाइसकेको छ। अब एउटा अवसर छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई सभामुख र उपसभामुखको सन्दर्भमा। संसदको सन्तुलन कायम गर्न उपसभामुख पद प्रमुख प्रतिपक्षी दललाई दिन सक्ने सम्भावना अझै पनि खुल्लै छ। राष्ट्रिय स्वतन्त्र पार्टीले नेपाली काङ्ग्रेसलाई उपसभामुखका लागि प्रस्ताव गरेर पार्टीले एउटा परिपक्व, जिम्मेवार र सन्तुलित राजनीतिक छवि निर्माण गर्न अवसर अझै पनि बाँकी रहेको छ। त्यसलाई राष्ट्रिय स्वतन्त्र पार्टीले गुमाउनु हुँदैन। देशको सबैभन्दा ठुलो पार्टीले आफू ठुलो हुँदै गर्दा अभिभावकीय भूमिका पनि निर्वाह गर्नुपर्छ र नेपाली काङ्ग्रेसलाई उपसभामुखको प्रस्ताव गर्न सक्यो र उपसभामुखमा नेपाली काङ्ग्रेसका सांसदलाई बनाउन सकियो भने संसदलाई सन्तुलित तरिकाले चलाउन सभामुखलाई पनि सजिलो हुन्छ र अन्ततः यसको फाइदा राज्यलाई पनि पर्छ र सरकारलाई पनि यसको फाइदा हुन्छ। सभामुखलाई सफल बनाउन राष्ट्रिय स्वतन्त्र पार्टीको पनि मुख्य भूमिका रहनुपर्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले अभिभावकीय भूमिका निर्वाह गर्न सक्यो भने सभामुख सफल बन्नुहुन्छ। सभामुख सफल हुँदै गर्दा संसद पनि सफल हुन्छ र राष्ट्रिय स्वतन्त्र पार्टी र सरकार पनि सफल बन्ने अवस्था आउँछ। यदि राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डीपी अर्याल सभामुखको रूपमा सफल हुनुभयो भने संसद सङ्घर्षको थलो नभई समाधानको मञ्च बन्न सक्छ, नत्र फेरि पनि संसद अवरोध र अविश्वासको क्रममा फस्ने जोखिम रहन्छ। यसतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीले र बन्दै गर्नुभएका सभामुखले अहिलेदेखि नै सोच्नुपर्ने देखिन्छ। हवस् त, आजको न्युज ब्रिफिङ यति नै। नमस्कार।